तो चलिए शुरू करते हैं।
राम्रोसँग पोल्ने क्या, राम्रो लाग्छ खाना।
जय दारी गदारी होती यार, ये पोस्ट होती है।
जा बढी एउटा पिज्जा हो।
कितना नहीं मनाउनु।
सिँगाने पोसेर आउँछु भाइ।
ए झार्नु नै।
ल माइली दोस्त,
अब जर्नाको व्यवस्था गर्दैछु हामीहरू, जर्नाको मासु सेक्नलाई। केही समयपछि हामी यो बनाएर खाने हो, तपाईँलाई देखाउने हो।
अनि थपमा केही केही
तर
कतिको मजा आउँदैछ माइली दोस्त?
के गर्ने, मजा त धेरै आउँदैछ, तर के गर्ने, यही हो जर्ना खोजिरहेको छु यार। साथीहरू तपाईँ पनिहरू आउनु।
जाओस् न।
के गर्ने साथी हो, रमाइलोको लागि यस्तै गर्नुपर्छ। आफ्नै मनाङ मुस्ताङमा आएको अब अलिअलि हेल्प गर्नुपर्छ है।
मसला देन मसला।
खतरनाक लोग थियो यार हुने भ्यू।
अब के धर्दै हो अथिया त यो त खालि धुवा नै हो त।
तालु स्टार्ट गरौँ न, हम सब हेल्प होतै बिस्तारै बिस्तारै। तालु यो फर्मालिटीको लागि हो यो। यस्तो अलि
के रे मिलिजुली
नुन चेक कर लिए भाइ, नुन
सटलो रहले ऐसन का होइन।
राम्रोसँग पोल्ने क्या, राम्रो लाग्छ खाना। राम्रो भएन भने कहाँ टेस्टी लाग्छ।
धेरै धेरै भयो अलि
के मासु धेरै भयो?
एक पिस कम भयो ठिक हुन्छ।
त्यसो भए चार पाँचवटा गरौँ न।
इतना मेहनत करे के बाद इतना मेहनत करे के बाद तो अपने सब जाई प्लान बनाई, ऐसा ऐसा दुख भुखले बारी कि यहाँ देख तरी गरम के मारे पूरा नहा गेल बा।
जोर से बोलिए।
हमारा मनाङ मुस्ताङ ये देखा दीजिए जी।
ये है मनाङ मुस्ताङ, हाम्रो गाउँको
आप लोकेशन बता, बट लोकेशन कर दीजिए।
टक्क भ्यू।
लोकेसन चाहिए तो बोलिए।
लोकेशन ए मुनाङ मुस्ताङ।
अप्पर मुनाङ मुस्ताङ है।
यो हाम्रो ग्रुपको रकी दाई। रकी दाईले चाहिँ सिलगाँचमा चाहिँ मास यसो छिराई छिराई यसो छिराई छिराई।
के बोले भाइ? अब के बोले? के बोले?
अब त्यो अब अर्को छिराई नबुझ्नु होला फेरि, यो मासुलाई मात्र छिराउँदैछ। टक्क अब यो रकी दाईको काम चाहिँ यति हो। मासु अब यो के भन्छ यो रडमा चाहिँ फलामको रडमा चाहिँ हालेर उता माइली दोस्त र मेरो यता जिग्री छन्, जिग्री दोस्तले सेक्दैछ मासु। मेरो काम चाहिँ क्यामराम्यानको हो। एकछिनपछि म पनि त्यहाँ गएर हेल्प गर्नेछु। एउटा गीत थियो नि यार, त्यो गीत मलाई त्यो गीतको बोलै याद आएन कि। त्यो एउटा मासु र त्यो सितन र सोइला
सर्च गर्नुपर्छ क्या हो डाटामा।
गीतको नामै बिर्सिन्छु यार। यो मा कसम यो सितन र सोइला टक्क पारेर।
ए ढुङ्गा छ भने ढुङ्गा लिएर आउनु बाबु।
बियर आऊ फोटो।
हो
ल गाइज, यो हामीहरूको पार्टी छ है।
फरक पर्दैन, बियरको मैले अघि नै लिइसकेँ, अलिकति ब्रान्डेडै हो क्या, लोकल चल्दैन।
यो कुरा त सही हो, लोकल खाने मान्छे होइन कि हामी।
हामीले
खाएपछि ब्रान्डै खाने हो, नखाएपछि केही खाँदैन कि हामी।
गमको बास्ना चाहिँ आउन थाल्यो।
लौ यार, अलिकति चाहिँ हामीले मिस्टेक गऱ्यौँ, घरबाट नै अलिकति के हुन्छ यो त्यो कोइला लिएर आएको भए एकदमै सजिलो हुन्थ्यो, आधी केजी भए पनि हुन्थ्यो होइन।
कोइला यही बनिसक्यो।
अब यो कोइला नल्याएर चाहिँ यहाँ शास्ति
के हो यो कोइला भइसक्यो,
एकछिन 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 एकछिन।
भोगिरहेको छौँ हामी।
टेस्ट गर्नुपर्छ। ल राम्रोसँग चढाइदिनु होला प्लिज।
अग्नि देवतालाई चढाइएको हो त्यो।
यो हेर्नु, खाइरहेको टेस्ट गरिरहेछ होइन।
चिकिरहेछ चिकिरहेछ चिकिरहेछ।
त्यसले बोलेको कुरा भ्यू देखाइए, हुनुको देखाइए चारो के।
अलिकतिले बाँच्यो।
किसिएको भाइरल त बोलेको ढङ्ग नहुने नेपाली अभी।
के यो कोइला बनाइदिने हो?
यो छोड्दैन अब।
के गर्ने यार, हामीलाई नेपाली पनि बोल्न आउँदैन राम्रोसित। तर यो
बिस्तारै बिस्तारै सिकाउला नि।
के भन्छ, यो हाम्रो ग्रुपमा मेनली चाहिँ 7 जना छौँ, 7 र 8 जना राम दाईले मिलाएर अलिकति ऊ अब राम दाई चाहिँ विदेश जानुभएछ, त्यही भएर अब मेनली चाहिँ नेपालमा चाहिँ हामी 7 जना छौँ।
बाहिर छ, अर्कै देश छ।
तर 7 जनामा चाहिँ अब 3 जना चाहिँ मिसिङ छन्। मिसिङ भन्नाले अब प्रेम दाई उता अब पोखरामा मजा हानिरहेछ आफ्नो बुढीसँग, अनि अर्को चाहिँ विशाल दाई हो। विशाल दाई चाहिँ आफ्नो अब आफ्नै धुनमा छ, आफ्नै पारामा छ, हेटौडामा बसिरहेछन्, अब लोकसेवाको तयारी गरिरहेछन्।
एउटा जैन
एउटा चाहिँ प्याङ्गे दोस्त छुटिरहेछन् है। प्याङ्गे दोस्त सबभन्दा मैले हाम्रो ग्रुपमा चाहिँ प्याङ्गेलाई बिल्ला हान्ने गर्थ्यो क्या, बुर्बक भनेर बिल्ला हान्ने गर्थ्यौँ। तर सबभन्दा पहिलो सरकारी जागिर खाने मान्छे भनेकै प्याङ्गे दोस्त हो। प्याङ्गे दोस्तले हाम्रो नेपाल सरकारले मान्यता प्राप्त दिएको पुलिसमा जागिर खाएर उता चाहिँ अहिले ट्रेनिङमा छन्।
असै साहब हो।
ट्रेनिङ लगभग लगभग प्याङ्गेको सकिनै आँटेको छ, लगभग लगभग अब एक दुई महिना होला।
सकिन थाल्यो।
अनि त्यसपछि ट्रेनिङ सकाएर फेरि हामी भेट गर्नेछौँ प्याङ्गे दोस्तलाई। ओ यार लास्टै दुःख लागेर एउटा त हामी पाप गरिरहेछौँ यो कुखुरालाई, अब यो 2 केजीलाई अब सखाप पारिसक्यौँ।
हमर त पागलले बुझाइछ यार।
अब यो के भन्छ, यो कमिला हाम्रो भाषामा चिम्टी हो, चिम्टीको पनि काल आएछ।
ओ सरकार अलि एकछिन त्यो उ गरौँ न,
अलिकति दुःख लागिरहेछ यार। अब मासु त खाँदैछौँ, मासुको साथसाथ अब चिम्टीको ज्यान पनि गइरहेछ यहाँ। त्यसको लागि अलिकति चिम्टी र कमिला अब त्यही हो, अब हाम्रो भाषामा चिम्टी भन्छन्, नेपालीमा कमिला हो, मिलाएर बुझ्नु होला आफूले।
कमिलाको जान।
अलिकति दुःख लागिरहेछ, जे होस् अब के गर्नु। म चाहिँ अब मासु छोड्ने विचारमा थिएँ, तर के गर्नु, गाउँमा आएपछि मेरो साथीहरू अलिकति सबै अब राक्षसगणका छन्। अब म पनि सबभन्दा त मासु खाने मै हो कि मासु लभर, तर अब के हुन्छ, अब मनमा चाहिँ अब छोड्ने विचार थियो, अब कहिले छोड्न सकिन्छ, अब भित्रै मनदेखि आयो भने चाहिँ मासु छोडिदिन्छु।
ऊ बोलाइत रहतै सबके कट करिए।
यो खासमा चाहिँ मासु नखाने पर्ने चिज हो, तर के गर्नु, अब यो के भन्छ, थारूले मासु नखाएपछि त अलिकति कामै चल्दैन कि अलिकति। अब बिस्तारै हेर्दै जाऊँ कहिले छोड्न सकिन्छ मासु। सकभर तपाईँहरू चाहिँ नखानु है, हामी यो पाप हो, यो पाप,
यो
हम मालूम है तेरे बाप को मत सिखा, चल।
पाप नगर्नु सके सब हो।
यो पाप नगर्नु तपाईँहरू।
हामीसँग त पाप भइरह, पापै छ दुनियाँमा, दुःख सुख हो।
बोल क्या दुगो बात।
के भन्ने बाबु, मलाई केही थाहा छैन।
उता क्यामेरामा हेरेर अलिकति दुई शब्द रकी दाईको।
ल उता दिदीले बोल्छ, मलाई बोल्न आउँदैन।
के भन्नु दाइ, अब के गर्नु होइन, हामी साथीहरू अब यस्तै हो जिन्दगी, सोचौँ न अब कहिले दुःख र सुख, साथी भए सबै सुखै हो।
काटला सँगै काटला। अच्छा कति कति हो नि दियो
अब यहाँ चिल्कौँ कि
कति हो?
उनी तनी दूर न फरक पर्दै जिग्रेक न परे, हाम्रो जिग्रीको फरक नपरे चाहिँ न जिग्री आफ्नो फरकै नपरे त।
के लेत रहे चुम्मा मलबा के देखल
पागल है ना।
जिग्री दुई शब्द।
जय।
दवाई है। मेरी खोपड़ी में कितना टेंशन है तेरे को मालूम क्या? दवाई है रे।
हाम्रा पकाएको
गद्दारी गद्दारी होइत यार, ए पोस्ट होइत यार, 4G चल लगल यार, कौन कितना बनावे बोलू न।
रातको सिजनमा हामीहरू मासु पकाउँदैछौँ। ल तातो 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 खाने हो भने आउनु। चिसो पनि लागिरहेछ अहिले,
ल अलि भोइस अलिकति जोडले बोल्नु होला।
चिसो पनि लागिरहेछ है कान्छीहरू, छिटो आउनु खाना।
आगोमा चिसो पाक्छ लाग्छ मुजी,
अब के गर्ने, यस्तै छ, पसिना मेहनत त गर्नुपर्छ खानालाई भाइ सब।
हेर्नु छ माइत बा
गसे जिग्ले यार
तेरिका है बोला त जय कोइलामा कर
गर्दा त खतरा त
खदा कतिले देवी
मासु पनि चिटाउँछ त हौ।
मासै गेम है नडर्छ दाइ, मासु चाहिँ नडर्छ।
बियरको कोकटेल र भोड्का र रम, अझ नसामा बग्दैछ गोर्खाली दम। सादेको सुकुटी भोटन र छोइला, आजको रात हान्नुपर्छ रैला। सादेको सुकुटी भोटन र छोइला, आजको रात हान्नुपर्छ रैला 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 रैला।
रुम भाडा थोरै कति साला आएला भाडा। हाँ त आयो त साला पर्सु कति कति तरी वहाँ तु रे
यहाँ खाइ तरिए सुतै तरिए।
यहाँ बाणमा आएछौ तास खेले के अब झाँटमा मासला जल्दी।
हाम्रो ग्रुपको यो विशाल भैयालाई धेरै मिस गरिरहेको छौँ क्या हामीहरू।
तो हिस्सालाई बातहरू बुझिसक्छ सबको सालाई।
ओ भैया जल्दी अपने गगन सिंह।
अलिक मास
बुझेছি त म।
कैसे
न पिए सकौँ यार।
हान्देऊ हान्देऊ केटा ल।
ना निमन लगेको यार।
अब त्यो यो नराख्ने है, यो नराख्ने है।
सबके ल मात्र मलाई मेरोमा पठाइदिनु ल।
बुखार लागेको थियो यार।
यताको चल्छ, तपाईँको नचले नि धीरे, हाम्रो जिग्रीको चलिहाल्छ नि।
ये खाइसे रे ये खाइसे रे। हमर बाबा
न छोटा शेर मेरो माइलो।
ए यार नेमथा सुमै दे यार, नेमथा सुमै दे।
फेसबुक न चलाइछैन।
हम तू बाहिर परेशान भएन।
के गर्ने यार, सर्दी लागल हो यार, सर्दी लागल हौ।
बसमा क्यामेरा
नेमथा के स्वाद ले लेके पियो भाइ, भाइ नेमथा के स्वाद पिएर खाऊ है रक्सी, रक्सी खाऊ तर।
अझ यहाँ कतिको क्यामेरा त बुझ्नै हुँदैन, गाह्रो हुन्छ यार। सबलाई बुझ्छ तर त्यसलाई बुझ्नै गाह्रो हुन्छ यार। तेरो मन के छ, कतिखेर के बदलिन्छ थाहै हुँदैन। अझ एक क्यामेरा के मान्छे बडा राम्रो छ
गाइजहरू लास्टै राति भइसक्यो। यो हामी अब चाहिँ यो के भन्छ जङ्गलको साइडमा जङ्गलमा मङ्गल गर्न आएको छौँ।
बढ़िया मान्छे।
यता ठ्याक्क साइडमा बकियाको भ्यू।
अर्जुन दाइ बहुत मस्त आदमी छ कि उतना फेरि घुमे जाउँ कुछ न बोलिसकेको छौँ, लेकिन हम काम पर्छ त
धेरै राति भइसक्यो, तैपनि हाम्रो यो पिकनिकको कार्यक्रम चलिराखेको छ।
कभी काल खिसमा खिस दुनू के तैका दिन तैका हल्का बोला चाली न हो
अब यस्तै हो, गाउँमा आएपछि अलिकति रमाइलो गर्नुपर्छ।
अर्जुन
बोला चाली त हो।
यस्तै हो।
दाई राम विनय जी फेर बढी निमन छ र
बिना यहाँ के हम बताइसी माला चोट की यार साहब के बेटे देखा उसलाई कहिए तू अपना से लिख ले उ लिखै छैन के जान्छ कति कहिए
मैले के छ हाल खबर? सकिन्छ?
ए भाइ नपिए सकबो भाइ, एकदम जाप बारी नपिए सकबो।
अपन नाममा लिखेको पैसा दिल यार कालो हेटौँडा के लोग कालो
थर्ड छोटा शेर है रे तू,
मर कितना निमन हो
संगते लागि निमन संगत चलाब न
तब घुताइदिए न रे,
हाँ
निमन है, लेकिन ऐसा
घुताइदिए न त
है
ऐसा ओकर भाव देखो न साहब के भाव है कि के ओकरा मन न पड़े, हमहु मन न
नहीं घुताइदिए रे।
थोडा दिल्ली रेड बुल
पड़े छै, लेकिन ओकर दिमाग हम बुझले बारी, दिल बुझले बारी, संगते लागि बहुत बेस्ट है उ।
रेड बुल छैन होते रे बुढी, पिएक नसक्दै त।
यताबाट म चलाउँछु नि यार ब्रो, चिन्तै नगर न तिमी।
ए भाइ त्यो त एकछिन सिँगानै पोसेर आउँछु भाइ।
ऐसा त करे चल भाइ ए झार्दैन
टोक्का मुजी यस्तो बेलामा सिँगानको कुरा गर्ने तिमी।
खाने
गाइज यो अब राति भइसक्यो, धेरै रात परिसक्यो। अब हामी चाहिँ निस्किन आँटिसक्यौँ एकैछिन।
एकछिन तान।
यो अब पकपक भने चलौँ। अब हामी चाहिँ घर जान लाग्यो हो। यो अब पिकनिक मनाएर जङ्गलमा मङ्गल गर्न आँट्यौँ। धेरै रात भइसक्यो। अब चाहिँ हामी सबैजना घर फर्किन आँट्यौँ। यो अगाडि अब रकी दाइले बाइक चलाउँदै हुनुहुन्छ। के भयो दाइ? ल स्लिप खायो क्या? स्लिप खायो, बिस्तारै चलाउनु होला। ल जाम कान्छीहरू। ओइ त्यस्तो नलडम जिग्री है।
त्यहाँ के छ हेर्नु त,
के छ? लास्टै राति भइसक्यो गाइज, हामी जङ्गलबाट निस्किँदैछौँ। अब हामीहरू चाहिँ अब जङ्गलबाट निस्किसक्यौँ लगभग लगभग। यो तपाईँले हेर्न सक्नुहुँदैछ जङ्गलको बाटो।
जङ्गलको बाटो रातोमा हामी हिँड्दैछु हो, राति हिँड्दैछु, राति राति रातितिर हो है केटाहरू, आउने भए आऊ, तर हिम्मत बाँधेर आऊ, यस्तोमा हिम्मत बाँधेर आऊ है साथीहरू।
जङ्गलमा हामी मङ्गल गरेर आइसक्यौँ। हामीहरू जङ्गलमा रैला गरेर चाहिँ अहिले चाहिँ अब भटिराङ्गीमा
भट्टीडाङ्गीमा आइपुगे है गाइजहरू।
आइसक्यौँ।
ल हेर, ल टोलीहरू छ पनि यहाँ राङ्गीको होइन।
माइली दुई सब
अब हामी
भटिराङ्गी गाउँ
ल आफ्नो गाउँतिर जाँदैछौँ।
दुई सब।
ल है साथीहरू, के गर्ने यार, छिटो आइपुग्यो तर होइन जङ्गलमा त के सर्टकट रास्ता हामीहरू पक्रियो होइन, त्यही भएर अब जान लागेको,
माइलीको नेपाली चाहिँ खत्रै छ गाइस, मिलाएर अलिकति बुझ्नु होला।
अब जान लागेको हामी आफ्नो गाउँतिर बिस्तारै बिस्तारै, तर झापको तालमा है साथीहरू।
रैला रैला हामी हान्ने हो, रैला रैला रैला।
यो छ नि बाँसबारी,
यो जङ्गलमा चाहिँ भूत पाइन्छ है गाइस।
यो बाँसबारीमा मेन यो बारी, यो बाँसबारीमा
यताको अब हामी चाहिँ मेन पिच रोडमा निस्किन आँटिसक्यौँ।
विशेष गरी अब फेरि जाँदैछौँ हामी यतातिर।
कतातिर?
मकै खेततिर है साथीहरू, धान लिन झापको तालमा है साथीहरू।
दुई शब्द आफ्नो भाषामा मैले।
आफ्नो भाषामा हो पार्टनर सब चल देली हो हम लोग। म धान लाने चल देली यार, त्यहाँ लेट हो गेल। अगाडि फोन करके कहले अलग, लेकिन कथी करू, चल देली त्यहाँ लेटे से हो गेल। जंगल में चल गेली, पार्टी करे, पिकनिक मनाए हम लोग।
ल गाइज, हामीहरू चाहिँ सेफली दुधिया बजारमा इन्ट्री गरिसक्यौँ। यहाँ दुधिया बजार हो, तपाईँले हेर्न सक्नुहुन्छ। उता चाहिँ राखी दाई बाइक चलाउँदै हुनुहुन्छ। यता अब अगाडि गएर हामी चाहिँ लेफ्ट टर्न लिनेछौँ आफ्नो टोलमा। बिच टोल हो हाम्रो सबै साथीहरूको घर।
लाइन छ है फेरि, फेरि लाइन छ हाम्रो गाउँतिर है।
यता चाहिँ अब यो अब केही लाइनको कनेक्सन कटिएर यता चाहिँ बत्ती छैन, तर हाम्रो गाउँमा चाहिँ उता बिच टोलमा चाहिँ बत्ती छन्।
ट्रान्सफर्मर यहाँदेखि लाइन छ ल।
सक्नुहुन्छ उता बत्ती थिएन लाइनको कनेक्सन कटेर, तर यता हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ अब थारू टोलमा प्रवेश गर्ने छौँ हाम्रो गाउँको। यो उत्तर वारी टोल तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो मामाको घर हो। यो फाइनल्ली हामी चाहिँ अब यता यो के भन्छ चौतारामा आइपुग्यौँ। यो हाम्रो बिच टोलको चौतारा। फाइनली यहाँ चाहिँ हाम्रो अब भ्लग सकिन्छ।
फाइनली हामी
यो हो हाम्रो बिच टोलको पुनित चौक।